दर्शकबिन नमस्कार। सितारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोडको बारेमा केही कुराकानीहरू लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला दर्शकबिन। जब भुन्टी सहर जाँदै गर्दा घरको असहमतिको बीचमा भुन्टीलाई जसरी भूपेन्द्रले सहर लगेर गएका छन्, उनीहरू जाँदै गर्दा धेरै कुराकानी हुन्छन्। सहरमा भुन्टीलाई पढाउनको लागि उनले सहर लगेर गइरहेको अवस्था छ। भुन्टीले म पढ्दैन बुढा, अब मैले मेरो दिमागमा आउँदैन, मैले जानेको छैन भन्ने जस्ता कुराहरू पनि भुन्टीले गर्दै गर्दा भूपेन्द्रले भन्छन्, तिमीलाई म सुखी राख्न चाहन्छु, दुःख हुन दिँदैन, तिम्रो जीवनमा म खुसी देख्न चाहन्छु, त्यसैले न म तिमीलाई सहर लिएर आएको भनेर भूपेन्द्रले भनिरहेका छन् भने भुन्टीले भन्छन्, म गाउँकी मान्छे सहर गएर कसरी पढुला, त्यहाँका मान्छेहरू, त्यहाँका विद्यार्थीहरू धेरै जानेका हुन्छन्, धेरै बुझेका हुन्छन्, तर मैले जान्दैन, म बोल्न नजानुला, मैले पढ्न नजानुला, मेरो दिमागमा नआउला, तपाईँको बेइज्जत हुन्छ, तपाईँको इज्जत जान्छ बुढा, म पढ्दैन भनेर भन्दै गर्दा त्यहाँ रोचक कुराहरू गरिएको छ दर्शकबिन। यदि तिमी पढ्न जाँदैनौ भने तिमीले बच्चा पाउनुपर्छ भनेर जब भूपेन्द्रले भनेका छन्, तब उनले भन्छन्, मेरो बुढा म अब पढ्छु, म जसरी पनि पढ्छु, जीवनभरि पढिरहन्छु भनेर भुन्टीले जवाब दिएकी छिन् दर्शकबिन। हो दर्शकबिन, उता दुई भाइको भूपेन्द्र र भीमको पनि सम्बन्धमा केही दरार आएको जस्तो छ, जुन दसैँको कथाले उनीहरूको बीचमा दरार आएको अवस्था देख्न सकिन्छ दर्शकबिन। उनी सहर जाँदै गर्दा जब खाजा खानको लागि बेलामा बसेको अवस्थामा उनीहरूले फोन गरेर भीमलाई बोलाएका थिए। भीम पनि सहर जाँदै थिए। भीमले म आउँदैन, तपाईँहरूले खानुस्, बुढाबुढीको बीचमा म के डिस्टर्ब गर्न आउनु भनेर भीमले जवाब दिएको अवस्था छ दर्शकबिन। उता टोकलेको जिन्दगी भने अब साँच्ची नै भड्खालोमा जाने अवस्था देखिएको छ। पूर्णिमाको एउटा सहनशील, पूर्णिमाको एउटा असल नारीको कर्तव्यले गर्दा आजसम्म चाहिँ टोकलेको घर जोगिरहेको छ। टोकलेले पूर्णिमालाई जाऊ तिमी लिन आउनुभएको छ भनेर भन्दै गर्दा पूर्णिमाले भन्छन्, तपाईँले मलाई रोक्ने बेलामा तपाईँले मलाई जाऊ भन्नुहुन्छ, तपाईँ त कस्तो मान्छे, म यही घरमा खुसी छु, म यहीँ बस्न चाहन्छु, म यहाँबाट कहीँ जाँदैन भनेर पूर्णिमाले भन्दै गर्दा दर्शकबिन टोकले अकन बक्क हुन्छन्। खै टोकले किन नबोलेका होलान्, आफ्नै श्रीमती लैजान आउँदा पनि किन यस्तो गरिरहेका छन् त दर्शकबिन? त्यति माया गर्ने श्रीमती पाएका छन् र पनि एउटा सहरकी चेली गाउँमा आएर गाउँमा बस्छु भनेकी छिन्, उनले काम सिक्दै गरेकी छिन्, तर टोकलेले हरेक ठाउँमा जाऊ जाऊ भनिरहेका छन्। त्यसै क्रममा उनका बुवा र ती बिहे गरिदिन लागेका व्यक्ति पनि घरमा आएर बसेको अवस्था छ दर्शकबिन। के अब उनीहरूले पूर्णिमालाई लगेर जालान् त? पूर्णिमा नलगिकन नजाने हुन् भने टोकलेको त हुने भयो बिजोग दर्शकबिन। यो हेर्नको लागि भने अर्को एपिसोड, अब आउँदै गरेको एपिसोड कुर्नै पर्ने हुन्छ, कस्तो आउँछ त दर्शकबिन। अब उनी ढोकामा बसेका छन्, उनका नवदुलही ढोकामा बसेका छन्, तिमीहरू कतिन्जेल बाहिर आउँदैनौ, ढोका थुनेर बस्छौ भनेर उनी ढोकामा बसिरहेको अवस्था छ दर्शकबिन। के होला त अब? उता भुन्टीको घरमा भने भुन्टीकै सासूले भुन्टीलाई सम्झेर रुन थालेकी छिन्, थालेको अवस्था छ। किनभने भुन्टीले यति स्याहार गर्छिन्, सुसार गर्छिन्, यति माया गर्थिन् उनलाई, तर त्यो माया देखेकै थिएनन्। तर जब भुन्टी सहर गइसकेपछि तिनको मनमा चाहिँ यति माया लागेको छ दर्शकबिन। भनिन्छ नि दर्शकबिन, बितेपछि थाहा हुन्छ, जुन चिज आफूसँग हुँदैन त्यही चिजको महत्त्व हुन्छ भने जस्तो यति बेला बालकुमारीलाई भएको छ भुन्टीको महत्त्व। र दर्शकबिन, भुन्टी र भूपेन्द्र जब जाँदै थिए त्यहाँ उनीहरू बाटो बिग्रिरहेको अवस्थामा सर्टकट बाटो जाँदै गर्दा त्यहाँ अगाडि ठुलो ढुङ्गा खस्छ माथिबाट, तर त्यो ढुङ्गा खसालिएको रहेछ दर्शकबिन। अन्तमा भूपेन्द्र त्यो ढुङ्गा पन्छाउँदै गर्दाखेरि जब त्यो ढुङ्गा पन्छाउन जान्छन्, त्यहाँ त्यो ढुङ्गा पन्छाउने क्रममा माथिबाट दुईजना नकाबधारी व्यक्ति झरेर उनीमाथि लट्ठी प्रहार गर्छन् भूपेन्द्रमाथि दर्शकबिन। भुन्टी गाडीभित्र बसिरहेको अवस्थामा उनीमाथि लट्ठी प्रहार हुन्छ दर्शकबिन। भूपेन्द्र त्यहाँ सख्त घाइते भएका छन्, उनी उठ्न नसक्ने भएका छन् दर्शकबिन। भूपेन्द्र सहर जालान् या त्यहीँबाट गाउँ फर्किन्छन् अथवा ती व्यक्तिहरूले उनलाई त्यहाँ के गर्लान् त? यसको लागि भने अर्को एपिसोड प्रतीक्षा गर्नै पर्ने हुन्छ दर्शकबिन। अहिले आज आउँदै गरेको एपिसोड कस्तो होला त त्यो भने हेर्न बाँकी नै छ। जे भए पनि भुन्टीले सुख नपाउने भइन् यो जुनीमा, तर भुन्टीको खुसीको लागि प्रार्थना गरौँ। यति गर्दा गर्दै पनि कहिले सासूबाट दुःख पाइन् त कहिले आफ्नै बुढाबाट दुःख पाइन्, हुँदा हुँदा अहिले पराईबाट दुःख किन भुन्टीमाथि यति यस्तो भइरहेको छ दर्शकवृन्द? उनले अब जीवनमा सुख पाउनुपर्छ र अब उनको जीवन भूपेन्द्रले भने जस्तो सहरमा लगेर पढाउनुपर्छ र पढ्नुपर्छ र के हुन्छ त्यसको लागि अर्को प्रतीक्षा गर्नै पर्ने हुन्छ। यति भन्दै आजको यो रिभ्यू भिडियोबाट बिदाउन चाहेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।